सम्पूर्ण साथीहरू सबैलाई नमस्कार। आज हामी जेनरल नलेज हाम्रो चाहिँ टेक्निकल एन्ड नन टेक्निकल अन्तर्गत हामीले चाहिँ आज क्षेत्रीय सङ्गठनको चाहिँ डे 2 मा छौँ। हामीले चाहिँ हिजोको क्लासमा चाहिँ हामीले चाहिँ क्षेत्रीय सङ्गठनको अन्तर्गत हाम्रो चाहिँ सार्कको बारेमा चाहिँ पढेका थियौँ भनेपछि आज हामी चाहिँ के पढ्छौँ भन्दाखेरि क्षेत्रीय सङ्गठन अन्तर्गत बिमस्टेकको बारेमा चाहिँ पढ्न गइरहेका छौँ। ल सुरु गरौँ है त। ल एकछिन सार अनि त्यसपछि म सरल लाएर भनिदिन्छु है। हाम्रो चाहिँ बिमस्टेक भनेको के हो त भन्दाखेरि है सुरु गरौँ। हाम्रो चाहिँ बिमस्टेक भनेको हामीले चाहिँ the Bay of the Bengal Initiative for the Multisectional Technical and Economical Cooperation भन्छ। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालका खाडी क्षेत्रको प्रयास भन्छ। हाम्रो चाहिँ के रहेछ भन्दाखेरि बिमस्टेक भनेको the Bay of the Bengal Initiative for the Multisectional Technical and Economical Cooperation, बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालका खाडी क्षेत्रको प्रयास, बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि के बङ्गालका खाडी क्षेत्रको प्रयास। र यसको स्थापना कहिले भएको थियो भन्दाखेरि बिमस्टेकको चाहिँ स्थापना हाम्रो चाहिँ सन् 1997 जुन 6 मा चाहिँ बिमस्टेकको स्थापना भएको थियो। र बिमस्टेकमा चाहिँ चारवटा के छन् हाम्रो चाहिँ संस्थापक राष्ट्र छन्, जसलाई हामीले चाहिँ सम्झन BIST best बिस्ट भनेर चाहिँ हामीले चाहिँ सम्झिने। बीबाट बङ्गलादेश, अनि आईबाट इन्डिया अथवा भारत, एसबाट श्रीलङ्का, टीबाट थाइल्यान्ड। हाम्रो चाहिँ कतिवटा चारवटा संस्थापक राष्ट्र छन् बिमस्टेकका। अनि सदस्य राष्ट्रहरू हाम्रो चाहिँ बिमस्टेकमा चाहिँ सदस्य राष्ट्रहरू कतिवटा छन् भन्दाखेरि चारवटा संस्थापक प्लस तीनवटा थप गरेका म्यानमार सन् 1997 डिसेम्बर 22 मा, नेपाल र भुटान चाहिँ सन् 2004 फेब्रुअरी 8 मा चाहिँ गरेर हाम्रो चाहिँ कतिवटा छन् 4 3 7वटा चाहिँ हाम्रो चाहिँ के छन् भन्दाखेरि सदस्य राष्ट्र छन् बिमस्टेकका। चारवटा संस्थापक बिष्ट प्लस 3 थप भएका म्यानमार सन् 1997 डिसेम्बर 22 र नेपाल र भुटान चाहिँ 2004 फेब्रुअरी 8 मा। हाम्रो चाहिँ यो बिमस्टेकका अब प्रथम महासचिव को हुन् भन्दाखेरि सुमित नाकन्डाला श्रीलङ्काका थिए उनी। हाम्रो चाहिँ के रहेछ भन्दाखेरि बिमस्टेकका प्रथम महासचिव चाहिँ सुमित के रहेछन् नाकन्डाला, सुमित नाकन्डाला श्रीलङ्का। अनि त्यसपछि दोस्रो महासचिव सहिदुल इस्लाम बङ्गलादेश। हाम्रो चाहिँ के रहेछ भन्दाखेरि बिमस्टेकको दोस्रो महासचिव चाहिँ सहिदुल इस्लाम बङ्गलादेशका थिए र हालको तेस्रो महासचिव चाहिँ तेन्जिङ लेकफेल भुटान 6 नोभेम्बर 2020 मा चाहिँ नियुक्ति भएका थिए। उहाँ चाहिँ नियुक्ति हुनुभएको थियो कहिले 2020 6 नोभेम्बरमा चाहिँ नियुक्ति हुनुभएको थियो तेन्जिङ लेकफेल भुटानको। अनि त्यसपछि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि महासचिवको कार्यकाल हाम्रो चाहिँ कति वर्षको हुन्छ भन्दाखेरि बिमस्टेकमा चाहिँ महासचिवको कार्यकाल चाहिँ 3 वर्षको हुन्छ। र बिमस्टेकको प्रधान कार्यालय कहाँ रहेको छ? बङ्गलादेशको ढाकामा चाहिँ बिमस्टेकको चाहिँ प्रधान कार्यालय रहेको छ है त। के रहेछ हाम्रो चाहिँ पहिले सुरुमा चाहिँ बिमस्टेक भनेको के हो है, बिमस्टेकको पुरा रूप। बिमस्टेक भनेको हाम्रो चाहिँ the Bay of the Bengal Initiative for the Multisectional Technical and Economical Cooperation रहेछ। भनेको मतलब बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गाल खाडी क्षेत्रको प्रयास भन्ने थाहा पाउने। त्यसपछि यसको स्थापना कहिले भएको रहेछ भन्दाखेरि सन् 1997 जुन 6 मा चाहिँ यसको स्थापना भएको रहेछ भन्ने कुरा बुझ्ने। अनि त्यसपछि हाम्रो चाहिँ संस्थापक राष्ट्र चारवटा रहेका छन् बिमस्टेकमा चाहिँ बिस्टो भनेर सम्झिने, बीबाट बङ्गलादेश, आईबाट इन्डिया, एसबाट श्रीलङ्का, टीबाट थाइल्यान्ड भन्ने कुरा सम्झिने। त्यसपछि हाम्रो सदस्य राष्ट्रहरू चारवटा संस्थापक र 3 थप गरेका म्यानमार सन् 1997 डिसेम्बर 22, नेपाल र भुटान चाहिँ 2004 फेब्रुअरी 8 मा चाहिँ गरेर हाम्रो चाहिँ सदस्य राष्ट्र चाहिँ 7वटा रहेछन्। र बिमस्टेकको प्रथम महासचिव चाहिँ सुमित नाकन्डाला श्रीलङ्काका रहेछन् भनेपछि दोस्रो महासचिव चाहिँ सहिदुल इस्लाम बङ्गलादेश र हालको तेस्रो महासचिव तेन्जिङ लेकफेल भुटान 6 नोभेम्बर 2020 मा नियुक्ति। र प्रथम र हाम्रो चाहिँ महासचिवको कार्यकाल चाहिँ कति वर्षको हुन्छ? 3 वर्षको हुन्छ भन्ने कुरा चाहिँ बुझ्ने। अनि त्यसपछि प्रधान कार्यालय चाहिँ बङ्गलादेशको ढाकामा रहेछ भनेर कुरा बुझ्ने। ल यहाँसम्म तपाईँहरू सार्नुहोस् है एकछिन।
पछाडि हामी चाहिँ बिमस्टेकका सम्मेलनहरू कहाँ भयो, के भयो भन्ने कुरा चाहिँ पढ्छौँ है त। ओके, सारेर सकियो होला है, अगाडि बढौँ। अब बिमस्टेकका सम्मेलनहरूको बारेमा चाहिँ हामी चाहिँ चर्चा गर्नेछौँ अथवा पढ्नेछौँ है। बिमस्टेकका सम्मेलनहरू, सम्मेलन एकातिर, त्यसपछि सम्मेलन भएको मिति, सम्मेलन भएको कुन देशमा सम्मेलन भएको थियो र नेपालको तर्फबाट सहभागी सरकार प्रमुख को हुनुहुन्थ्यो भन्ने कुरा छ। पहिलो सम्मेलन हाम्रो चाहिँ बिमस्टेकको पहिलो सम्मेलन चाहिँ कहाँ भएको, कहिले भएको थियो? सम्मेलन चाहिँ पहिलो सम्मेलन चाहिँ भएको मिति चाहिँ सन् 2004 जुलाई 31मा चाहिँ थाइल्यान्डको ब्याङ्ककमा भएको थियो र तत्कालीन त्यति बेला चाहिँ नेपालको तर्फबाट सहभागी सरकार प्रमुख शेरबहादुर देउवा थिए भन्ने कुरो बुझ्ने। अनि त्यसपछि कहिले भएर रहेछ पहिलो सम्मेलन? 2004 सन् 2004 2 जुलाई 31 र कहाँ भएको रहेछ भन्दाखेरि थाइल्यान्डको ब्याङ्कक र नेपालको तर्फबाट सहभागी सरकार प्रमुख को हुनुहुनेछ भन्दाखेरि शेरबहादुर देउवा। र त्यसपछि हाम्रो चाहिँ त्यसपछि के रहेछ भन्दाखेरि त्यसपछि हाम्रो चाहिँ दोस्रो सम्मेलन 2008 नोभेम्बर 13मा चाहिँ सम्मेलन भएको देश कहाँ रहेछ भन्दाखेरि भारतको नयाँ दिल्लीमा भएको थियो र नेपालको तर्फबाट सहभागी राष्ट्र प्रमुख त्यति बेला चाहिँ पुष्पकमल दाहाल प्रचण्डले चाहिँ सहभागी लिनुभएको थियो। अनि त्यसपछि हाम्रो चाहिँ तेस्रो सम्मेलन, हाम्रो चाहिँ दोस्रो सम्मेलन 2008 नोभेम्बर 13 कहाँ भएको थियो? भारतको नयाँ दिल्ली। अनि त्यसपछि हाम्रो चाहिँ नेपालको तर्फबाट चाहिँ सहभागी राष्ट्र प्रमुख को हुनुहुन्थ्यो त्यति बेला चाहिँ पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। र तेस्रो सम्मेलनको कुरा गरौँ अब। त्यसपछि सन् 2014 मार्च 8मा चाहिँ तेस्रो सम्मेलन भएको थियो। सन् 2014 मार्च 8मा सम्मेलन भएको देश कहाँ थियो भन्दाखेरि म्यानमारको नेपिट भन्ने ठाउँमा चाहिँ हाम्रो चाहिँ बिमस्टेकको चाहिँ तेस्रो सम्मेलन भएको थियो। र नेपालको तर्फबाट सहभागी सरकार प्रमुख को हुनुहुन्थ्यो भन्दाखेरि सुशील कोइराला हुनुहुन्थ्यो। त्यसपछि हाम्रो चाहिँ चौथो सम्मेलनको कुरा गरौँ। तेस्रो थाहा भयो नि, सन् 2014 मार्च 8मा सम्मेलन भएको देश म्यानमारको नेपिट र नेपालको तर्फबाट सहभागी राष्ट्र प्रमुख को हुनुहुन्थ्यो भन्दाखेरि सरकार प्रमुख सुशील कोइराला हुनुहुन्थ्यो। र चौथो सम्मेलन हाम्रो चाहिँ चौथो सम्मेलनका चाहिँ 2018 सन् 2018 अगस्त 30 र 31मा चाहिँ नेपालको काठमाडौँ भएको थियो। अनि त्यति बेला नेपालको तर्फबाट सहभागी सरकार प्रमुख को हुनुहुन्थ्यो भन्दाखेरि केपी शर्मा ओली हुनुहुन्थ्यो। हाम्रो चाहिँ त्यति बेला चाहिँ चौथो सम्मेलनको 2018 सन् 2018 अगस्त 30 र 31मा नेपालको काठमाडौँमा भएको थियो। केपी शर्मा ओली चाहिँ तत्कालीन नेपालको प्रधानमन्त्री केपी शर्मा ओली सरकार प्रमुखको तर्फबाट सहभागी हुनुभएको थियो बिमस्टेकको सम्मेलनमा है। र एउटा कुरा के पनि थाहा पाउने भन्दाखेरि हाम्रो चाहिँ जुन चौथो सम्मेलनले चाहिँ हाम्रो चाहिँ बिमस्टेकका सहयोगका क्षेत्रहरू चाहिँ दुईवटा थप गरेको थियो भन्ने कुरा पनि बुझ्ने है। दुईवटा चाहिँ सहयोगको क्षेत्रहरू चाहिँ थप गरेको थियो है। अब हाम्रो चाहिँ त्यस्तै गरी पाँचौँ सम्मेलन, हाम्रो चाहिँ पाँचौँ सम्मेलन चाहिँ 2022 मार्च 30मा चाहिँ सम्मेलन भएको थियो है। पाँचौँ सम्मेलन हाम्रो चाहिँ चौथो त्यसै पाँचौँ सम्मेलन चाहिँ हाम्रो के बिमस्टेकको पाँचौँ सम्मेलन चाहिँ सन् 2022 मार्च 30मा चाहिँ भएको थियो। अनि र कहाँ भएको थियो भन्दाखेरि सम्मेलन भएको देश चाहिँ श्रीलङ्का थियो र नेपालको तर्फबाट सहभागी सरकार प्रमुख को हुनुहुन्थ्यो भन्दाखेरि शेरबहादुर देउवा चाहिँ हाम्रो चाहिँ के हुनुहुन्थ्यो भन्दाखेरि त्यति बेला चाहिँ बिमस्टेकको सम्मेलनमा चाहिँ के सहभागी हुनुभएको थियो नेपालको तर्फबाट है। पाँचौँ सम्मेलन चाहिँ 2022 मार्च 30मा श्रीलङ्कामा शेरबहादुर देउवा चाहिँ त्यति बेला चाहिँ सहभागी हुनुहुन्थ्यो नेपालको तर्फबाट। र छैटौँ सम्मेलन चाहिँ हाम्रो चाहिँ थाइल्यान्डमा हुने भनेको छ है। छैटौँ सम्मेलन चाहिँ थाइल्यान्डमा हुने भनेको छ। र ठिक छ, यहाँसम्म छ। र अनि त्यसपछि हाम्रो चाहिँ बिमस्टेकका सहयोगका क्षेत्रहरू 16वटा छन् है। बिमस्टेकका चाहिँ अब अर्को छ हाम्रो चाहिँ बिमस्टेकका चाहिँ सहयोगका क्षेत्रहरू चाहिँ 16वटा छन् भन्ने कुरा बुझ्ने। र सहयोगका क्षेत्रहरू 16वटा छन्। एक नम्बरमा छ व्यापार लगानी, त्यसपछि दुई नम्बरमा वातावरण परिवर्तन। यो व्यापार र लगानी र वातावरण परिवर्तनमा चाहिँ हाम्रो चाहिँ बङ्गलादेशले हेर्ने गर्छ। व्यापार र लगानी, वातावरण परिवर्तनमा चाहिँ बङ्गलादेशले हेर्छ। त्यसपछि कृषि ऊर्जामा चाहिँ म्यानमारले चाहिँ हेर्ने गर्छ है। कृषि ऊर्जामा चाहिँ म्यानमारले चाहिँ हेर्ने गर्छ। अनि प्रविधिमा चाहिँ श्रीलङ्काले हेर्छ। त्यसपछि संस्कृतिमा चाहिँ सहयोगका क्षेत्र अन्तर्गत संस्कृति चाहिँ भुटानले हेर्छ। अनि त्यसपछि पर्यटन र यातायात र सञ्चार, आतङ्कवाद, आतङ्ककारी विरुद्ध सङ्घर्ष, प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापन, सबै कुराहरू चाहिँ के गर्छ, भारतले चाहिँ हेर्ने काम गर्छ। यहाँसम्म सार्नुहोस् एकछिन है। अघि भयो होला। अब त्यसपछि अगाडि बढौँ। ओके, त्यसपछि हाम्रो चाहिँ 16वटा क्षेत्र अन्तर्गत हाम्रो चाहिँ सहयोगका 16वटा क्षेत्र अन्तर्गत हाम्रो चाहिँ 11 नम्बर जनस्वास्थ्य र माछा पालन, त्यसपछि व्यक्ति व्यक्ति बिच सम्पर्क चाहिँ त्यो कुराहरू चाहिँ कसले हेर्छ, थाइल्यान्डले हेर्छ। जनस्वास्थ्य, माछा पालन, व्यक्ति व्यक्ति बिचको सम्पर्क चाहिँ थाइल्यान्डले हेर्छ। त्यसपछि गरिबी निवारणको कुरामा चाहिँ नेपालले चाहिँ के गर्छ, हेर्छ। बिमस्टेकको सहयोगका क्षेत्र अन्तर्गत गरिबी निवारणमा चाहिँ नेपालले हेर्ने गर्दछ। अनि त्यसपछि हाम्रो चाहिँ पहाडी अर्थतन्त्र र निलो अर्थतन्त्र चाहिँ कसले चाहिँ हेर्ने भन्ने कुरा चाहिँ निर्धारण गरिएको छैन है। कसले चाहिँ सहयोग गर्ने अथवा सहयोग कसले गर्छ भन्ने कुरा चाहिँ त्यसको बारेमा चाहिँ हाम्रो चाहिँ अझै पनि निर्धारण गरिएको छैन भन्ने कुरा बुझ्ने। यो हाम्रो चाहिँ सहयोग क्षेत्र अन्तर्गत के रहेछ भन्दाखेरि हाम्रो पहिले चाहिँ यो जनस्वास्थ्य र माछा पालनमा चाहिँ सहयोगका क्षेत्रमा चाहिँ कसले सहयोग गर्छ, व्यक्ति व्यक्तिबिच सम्पर्कमा चाहिँ थाइल्यान्डले सहयोग गर्छ भन्ने कुरा छ भने गरिबी निवारणमा चाहिँ सहयोग चाहिँ नेपालले गर्दछ। पहाडी अर्थतन्त्र र निलो अर्थतन्त्र चाहिँ कसले गर्ने भन्ने कुरा चाहिँ अझै टुङ्गो लागेको छैन भन्ने कुरा चाहिँ बुझ्ने, ठिक छ। ओके, आज हाम्रो चाहिँ क्लास यति नै गरौँ। अब आगामी दिनहरूमा चाहिँ हाम्रो चाहिँ यस हाम्रो त्यसपछि हामीले चाहिँ क्षेत्रीय हाम्रो संयुक्त राष्ट्रसङ्घ युएनओ, त्यसपछि आसियन, युरोपियन युनियनको बारेमा चाहिँ यसरी नै हामीले चाहिँ भिडियोहरू चाहिँ तपाईँहरूलाई चाहिँ प्रोभाइड गर्नेछौँ। त्यसको लागि तपाईँहरूले चाहिँ हाम्रो चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्न, लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। अनि त्यसपछि यस्तै यस्तै भिडियोहरू चाहिँ ल्याउनको लागि तपाईँहरूले चाहिँ हाम्रो चाहिँ भिडियोहरूलाई चाहिँ सबैमा सेयर गरिदिनु होला र हाम्रो चाहिँ भिडियोहरूमा चाहिँ के कस्तो सुधार गर्नुपर्ने कुराहरू के हो, कस्तो हो भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्न नभुल्नु होला है भन्दै आजको क्लास यही चाहिँ के गर्छु, अन्त्य गर्छु। हस्, नमस्ते।
हुन्न।